हेलो नमस्ते मित्रहरू, माननीय हर्क साम्पाङको भिजनमा सुम्निमा पारुहाङ प्रतिष्ठानले निर्माण गर्दै गरेको सुम्निमा पारुहाङको प्रतिमा क्षेत्र धरानबाट चाहिँ कसरी पुग्न सकिन्छ भनेर मैले तपाईँलाई ड्रोन सटको एउटा ट्र्याक देखाउँदैछु यहाँबाट। यो देखिरहनु भएको दृश्य चाहिँ चिन्डे डाँडाको हो। यो धरानदेखि लगभग 0 पोइन्टदेखि भनौँ न होइन, तपाईँको 4 किलोमिटरको डिस्टेन्समा पर्छ जानकी चोकदेखि गाडीमा जानुभयो भने। तर अहिले चाहिँ म तपाईँलाई ड्रोन सट देखाउँदै गरेको हो। यो ठ्याक्कै यो देखेको दृश्य चाहिँ चिन्डे डाँडाको हो र तपाईँलाई निर्माणाधीन अवस्थामा रहेको यो सुम्निमा पारुहाङ स्थल चाहिँ यस्तो अवस्थामा छ। अब यहाँ कस्तो मूर्ति बन्ने हो भन्ने विषयमा पछि अपडेट तपाईँलाई म राखौँला। सुम्निमा पारुहाङ भन्न साथै चाहिँ यो कस्तो भने साल्पा सिलिचुङमा जुन किसिमको राईहरूको अथवा किराँतीहरूको मुन्दुमसँग जोडिएको एउटा मुन्दुम उत्पत्ति केन्द्र भनेर पछिल्लो चरणमा भन्ने गरिन्छ। तर त्यहाँ चाहिँ विशेष गरी किराँतीहरूले पाउने शक्ति र जति पनि पारुहाङ सुम्निमाबाट सृष्टि किराँतीहरू भएको थलोको रूपमा मानिन्छ र त्यहाँ चाहिँ पुस्न चाहिँ जान धेरै अब कठिन भएको हुनाले पनि त्यहाँबाट ल्याएको माटो ढुङ्गा जुन साल्पा सिलिचुङको र पानी चाहिँ यहाँ आएर पनि हामी पवित्र त्यो ढुङ्गा माटोलाई हामी छुन सकिन्छ। त्यसो भएको हुनाले तपाईँहरू साल्पा जान सक्नु भएन भने यहाँ आएर पूजा गर्न सक्नुहुनेछ। सुम्निमा पारुहाङको प्रतिमा चाहिँ यहाँनिर निर्माण भइसकेपछि।